यो घटनामा के छ भन्दा यौन शोषण भएको अवस्था छ, एउटा महिला हिंसा भएको अवस्था छ, एउटा शारीरिक शोषण, महिला हिंसा र जघन्य अपराध भएको छ, बलात्कार भएको अवस्था पनि छ। निजै चाहिँ के भन्दा विनयजङ बस्नेतलाई कानुनी कठघरामा ल्याएर उसलाई के भन्दा 3-4वटा मुद्दामा, एउटा बलात्कारको मुद्दामा, यौन दुराचारको मुद्दामा, एउटा ठगीको मुद्दामा, एउटा के भन्दाखेरि महिला हिंसाको मुद्दामा 5-6वटा मुद्दा वारदात गरेर यस्ता देशद्रोही, समाजका नाममा कलङ्कित राष्ट्रद्रोहीलाई कारवाही गर्नको लागि प्रहरी सक्षम छ। विनयजङ बस्नेत एउटा जघन्य अपराधी हो।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामी फेरि पनि विनयजङ बस्नेत र सपना रोका मगर बीचको यो सम्बन्ध र आइरहेका उतार चढाव र यो विवादको विषयमा नै कुराकानी गर्दैछौँ। र आज हामीसँग यो बहुआयामिक एउटा परिचय बनाउनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँको नाम हो कृष्ण प्रसाद शर्मा। उहाँ पूर्व डिएसपी पनि हुनुहुन्छ, त्यस्तै उहाँ एउटा सामाजिक अभियन्ताको रूपमा पनि चिनिनुहुन्छ, त्यस्तै राजनीतिक विश्लेषक लगायत उहाँका थुप्रै थुप्रै परिचयहरू छन्। खास गरी आम जनताले, आम नागरिकले उहाँलाई बुझ्ने भनेको चाहिँ एउटा नेपालको एउटा ठुलो सङ्गठन प्रहरीसँग उहाँ आबद्ध हुनुहुन्थ्यो। पूर्व डिएसपीको रूपमा उहाँलाई अझ बढी धेरैले चिन्नुहुन्छ। साथै उहाँ चाहिँ मिसन नेपालको प्रमुख सल्लाहकार पनि हुनुहुन्छ। यस अर्थमा आज हामी उहाँले चाहिँ कसरी हेर्नु भएको छ यो घटनालाई भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। म कृष्ण सरलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई धेरै धेरै।
धन्यवाद। जय जननी, जय मातृ।
अब सुरुवातमा अब तपाईँलाई जनताले चिन्ने भनेको चाहिँ एउटा पूर्व प्रहरी को रूपमा चिन्छन्, पूर्व डिएसपीको रूपमा अझ बढी चिन्छन् होइन। त्यस कारणले गर्दा यो प्रहरीको एङ्गलबाट चाहिँ अलिकति कुराकानी गरौँ होइन। यो जुन सपना र विनयजङको विवाद छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
मैले यसमा यहाँको प्रश्नको लागि म यहाँलाई हार्दिक कृतज्ञता, उच्च नमन टक्राउन चाहन्छु सर्वप्रथम, र नमन स्वीकार्नुहोस्। र सम्पूर्ण चाहिँ यो टेलिभिजनमा भनौँ हेरिरहनुभएका दर्शकहरूलाई पनि यो बारेमा जानकारी होस् भन्ने हिसाबले मै केही कुराहरू जुन राख्ने मौका दिनुभयो यसको लागि आभार पनि व्यक्त गर्दछु। र के भन्दा समाज, परिवार, राष्ट्र, नियम, नीति, अनुशासन, पद्धति यावत कुराहरूलाई एउटा चाहिँ के भन्दा सुसज्जित र सम्मानित तरिकाले अगाडि बढाउनु पर्दा देशको चाहिँ के भन्दा सरकार, समाज र नागरिक जिम्मेवार हुनुपर्ने आवश्यकता छ। अहिले देशमा विभिन्न खालका अभियानहरू चलेको अवस्था पनि विद्यमान छन् र यो अभियानका भनौँ पछाडिका रहस्य, तत्त्व र सार्थकतामा पनि प्रश्नवाचक चिन्ह खडा भएको अवस्था छ। अब यसको बारेमा धेरै नबोलौँ, समयले नै के भन्दा उजागर गर्ला। अहिले आएर के भन्दा विनयजङ बस्नेत र सपना रोकाया मगरको सम्बन्धमा जुन एउटा चर्चा विचर्चा एउटा भनौँ देशको एउटा बजारमा आइरहेको छ, यो एउटा के भन्दा दुर्गन्धित पराकाष्ठाको परिणति हो भन्ने कुरा मैले ठानेको छु। रहेको कुरो के भन्दाखेरि अब सपना रोकाया चाहिँ मगर एउटा चेली होइन, जसले एउटा के भन्दा आफ्नो जीवनलाई समाज सेवामा समर्पण गरेर आफ्ना चाहिँ के भन्दा गरिब बाबुआमाको तर्फबाट विनयजङ बस्नेतले मैले उहाँलाई चाहिँ सहयोगको रूपमा लिन्छु भनेर जुन एउटा भनौँ त्यो बहिनीलाई, त्यो बच्चीलाई उहाँले विभिन्न खालका प्रलोभन र भनौँ न विभिन्न खालका चाहिँ लोभ लालच देखाएर जुन एउटा संस्थामा ल्याउनु भयो। अब त्यो एउटा के थियो भन्दा तत्कालीन समयमा विनयजङ बस्नेतसँग हाम्रो पनि सहकार्य भएको अवस्था हो। तर कालान्तरमा हामीले बुझ्दै जाँदा अब बेवारिसी लासको व्यवस्थापनको परिस्थिति समष्ट रूपमा कानुन त हामीले के हेर्नु पर्यो भन्दाखेरि बेवारिसी लास कहाँ सडेर गलेर होइन, अथवा चाहिँ गिद्धले खाएर मान्छेको लास चाहिँ गिद्धले खाएर चाहिँ के भन्छ सर्वाङ्ग भयो भन्ने कुरा नेपालको इतिहासमा छैन। रहेको कुरो के भन्दा जहाँ चाहिँ बेवारिसी लास फेला पर्छन् त्यो के भन्दा सम्पादन गर्ने, व्यवस्थापन गर्ने र उसलाई के भन्दा दाह संस्कार गर्ने र बेवारिसी लास फेला परेको खण्डमा उसको फोटो खिच्ने, फोटो खिचिसकेपछि सर्कुलेट गर्ने, यस्तो फोटोको चाहिँ लास फेला परेको छ, यो कहाँको हो, के हो, यति वर्षको छ, यति यस्तो हुलिया छ, यस्तो कपडा लगाएको छ, यस्तो अनुहार छ, यस्तो कपाल छ, मुखमा यस्तो दाग छ आदि के हुन्छ भन्दा हुलियाको रूपमा नेपाल सरकारमा पनि के भन्दा एउटा अधिकार प्राप्त अधिकारीको रूपमा, सङ्गठनको रूपमा नेपाल प्रहरीले गर्ने गर्दछ। र आजसम्मको नेपालको इतिहासमा कुनै पनि बेवारिसी लास सडेर गरेर गएको र सरकारले नहेरेको कहीँ पनि पाइएको अवस्था छैन। यो आफैमा के भन्दा बेवारिसी लासलाई व्यवस्थापन, सम्पादन, संस्कार गर्छु भन्ने जुन अभियान हो, यही नै के भन्दा गलत हो। यो के भन्दा जनदिग्भ्रमितमा छन्। देश तथा विदेशमा रहेका व्यक्तित्वहरूले बेवारिसी लास व्यवस्थापन गर्ने बहानामा यो के भन्दा व्यापार भयो। यो व्यापारबाट के भन्दा कमाइ खाने धन्दाको रूपमा परिणत भएको अवस्था हो। कुनै पनि अभियानकर्ताले, देशको सर्वशक्तिमान नागरिकले राज्यले गरेका कमी कमजोरीलाई पर्दाफास गर्ने उसको एउटा नार्सिङ्गिक र अधिकार हो। तथापि के त भन्दाखेरि यहाँ के भन्दा न सरकारबाट अनुमोदित छन्, न न विधान छ, न कुनै कानुन छ, न उनलाई सरकारले कुनै इजाजत दिएछ। आफ्नै तौर तरिकाले मै नै के भन्दाखेरि सबै चिज हुँ, मै नै सेलिब्रिटी बन्नु पर्यो भनेर विभिन्न खालको के भन्दा नौटङ्की र चाहिँ ताण्डव नृत्यहरू यो सामाजिक अभियानकर्ताहरूले देखाएको अवस्था छ। त्यसैमा पनि के भन्दा विनयजङ बस्नेतको चाहिँ एउटा अहिले आएको चाहिँ यो सारगर्भित एउटा भनौँ यो परिदृश्यलाई हेर्दाखेरि आज एउटा के भन्दा बालिका जसको बाबुआमाले संरक्षण सम्वर्धनको लागि जिम्मा दिएको एउटा बालिकालाई उनले के भन्दा मिसयुज गरेको अवस्था हो। सत्य बोल्नुपर्छ, तितो सत्य हुन्छ। तथापि के भन्दा विनयजङ बस्नेतले बेवारिसी लासको व्यवस्थापन र संस्कार गर्ने न त नेपालको कानुनमा छ, न विधानमा छ, न नेपाल सरकारले कुनै अधिकार दिएको छ। त्यसैले यो के भन्दाखेरि तपाईँको यो अभियानको नाममा व्यापार गर्ने धन्दाको रूपमा परिणत भएको हामीले विश्लेषण गरेका छौँ। र जसरी अहिले आएर के भन्दा अब सपना रोकाया मगरलाई एउटा नानीले एउटा आफ्नो मेहनत समाज सेवालाई देखाएर जुन एउटा के भन्दाखेरि बिबिसीबाट 100 महिला एउटा भनौँ एउटा समाजसेवीको रूपमा नेपालको इतिहासमा उनको नाम आयो। अत्यन्त के भन्दा नेपालको लागि, तपाईँ हामीको लागि, समाजको लागि एउटा के भन्दा एउटा सौभाग्यको विषय हो, देशको इज्जत र सम्मानको विषय हो। उनलाई सम्मान गर्नुपर्नेमा अहिले आएर के त भन्दाखेरि विनय बस्नेतले विभिन्न खालका चाहिँ के भन्दा कुराहरू बजारमा आए, फोटाका कुराहरू आए, अब छोरीको बहानामा चाहिँ के भन्दा यौन शोषणका कुराहरू आए, शारीरिक शोषणका कुराहरू आए, आर्थिक शोषणका कुरा आए, उनलाई एउटा विज्ञापनको एउटा कठपुतलीको पात्रको रूपमा रूपान्तर गरे। यो उहाँ चाहिँ के भन्दा विनयजङ बस्नेत एउटा जघन्य अपराधी हो। यो अपराधीलाई कारवाही गर्नुपर्छ, सत्य बोल्नुपर्छ। यदि मैले पनि गल्ती गर्छु भने म पनि कानुनी कठघरामा जानुपर्छ। सत्य बोल्नलाई हिचकिचाउनु भनेको उसले आफ्नो आत्मसम्मानमा चोट पुर्याउनु हो। त्यसैले यो घटनामा के छ भन्दा यौन शोषण भएको अवस्था छ, एउटा महिला हिंसा भएको अवस्था छ, एउटा शारीरिक शोषण, महिला हिंसा र जघन्य अपराध भएको छ, बलात्कार भएको अवस्था पनि छ। त्यसैले राज्यले के भन्दा विनयजङ बस्नेत जस्ता मुकुण्डधारी अभियानकर्ता अपराधी दुष्ट व्यभिचारीलाई तत्काल पक्राउ गरेर कारवाही गरेर यो के भन्दाखेरि सपना रोका मगरलाई एउटा के भन्दा न्यायसङ्गत, कानुनसङ्गत, विधिसङ्गत फौजदारी केसमा नेपाल प्रहरीले कारवाही गर्नुपर्छ। यो कानुन त, संविधान त र नेपालको चाहिँ के भन्दा ऐन त यो चाहिँ के भन्दा अधिकार प्राप्त अधिकार पनि हो र उनले न्याय पाउनुपर्छ। अहिले के भन्दा सपना रोकाए पनि आफ्ना चाहिँ आफूमाथि घटेका चरम यातनाका कुराहरूलाई भन्न हिचकिचाइरहेकी छन्, तर हिचकिचाउनु हुँदैन। न्यायको सवालमा आफ्नो चाहिँ आत्मसम्मान र इज्जत प्रतिष्ठा एउटा गुमेको अवस्थामा उनले पनि सत्य तथ्य विनयजङ बस्नेतबाट भएका दुराचार, अन्याय, अत्याचार, भ्रष्टाचार र दुर्गति, व्यभिचार, अब चरम शारीरिक यातना र यौन दुर्व्यवहारको कारवाही अन्तर्गत अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
ओके, अब जस्तो तपाईँले भन्नुभयो कि यो चाँडोभन्दा चाँडो अब पक्राउ गर्नुपर्छ भन्ने कुरा आयो होइन, तर हिजो मात्रै सपनाजीले चाहिँ एउटा स्ट्याटसमा कमेन्ट गर्दै आफू चाहिँ चौकी धाइरहेको तर कानुनले चाहिँ नसुनेको, कानुनले पनि ठुला बडालाई मात्रै सधैँ संरक्षण गर्ने होइन, सानोको कुरा नसुन्ने रहेछ भन्ने खालको स्ट्याटस लेख्नु भएको छ होइन। तपाईँ त पूर्व प्रहरी पूर्व डिएसपी पनि हुनुहुन्छ, यस हिसाबले गर्दाखेरि प्रहरीले चाहिँ उनलाई किन अहिलेसम्म पक्राउ गर्न सकेको छैन भन्ने प्रश्न आयो। विनय जङलाई।
कुरो यसमा के छ भन्दाखेरि अब सपना रोका मगरले अब के भन्दा स्ट्याटस लेखेर हुँदैन।
म माथि यसरी के भन्दा मेरो बुवा आमाले एउटा संरक्षण, सम्वर्धन र समाजसेवाको लागि विनयजङ बस्नेतलाई जिम्मा दिएको अवस्था हो। जिम्मा दिँदाको अवस्थामा एउटा छोरी बनाएर एउटा के भन्दाखेरि एउटा चाहिँ के भन्दा श्रीमतीको रूपमा अथवा यौन दुराचारीको रूपमा कारवाही गर्यो, मलाई यातना दियो, पटक पटक कुटपिट गर्यो हैन, यातना दिए र मेरो चाहिँ के भन्दा शारीरिक शोषण भयो, यौन दुर्व्यवहार भयो र मलाई के भन्दा एउटा विज्ञापनको पात्र बनाइयो, छोरी भनेर के भन्दा समाज र राष्ट्र र सामाजिक मर्यादामा समेत आँच पुर्याएर चाहिँ मेरो यो चाहिँ के भन्दा जीवनमाथि खेलवाड भयो। त्यसले गर्दाखेरि निजलाई आवश्यक कानुन बमोजिम कारवाही गरी पाऊँ भनेर उहाँले के गर्नुपर्छ भन्दा सम्बन्धित प्रहरी निकायमा जाहेरी दरखास्त दिनुपर्दछ।
तर उहाँको कुरा अनुसार त जाहेरी चाहिँ उहाँले दिइसकेको, तर पक्राउ गर्न चाहिँ प्रहरीले पनि आनाकानी गरेको जस्तो कुरा सुनियो।
होइन, प्रहरीले आनाकानी गर्दैन। किन भन्दाखेरि यो एउटा के भन्दा यो सपना रोकाया मगरको मात्र समस्या होइन, सारा नेपालका चेली बेटीको समस्या हो। त्यसैले यो समस्यालाई एउटा सुरक्षात्मक अभिभावक भएर नेपाल प्रहरीले यसलाई चाहिँ गम्भीरताका साथ उसले विगत वर्तमान फोटोदेखि लिएर म कहाँ कहाँ लग्यो, कुन कुन ठाउँमा लगेर राख्यो। जस्तो चितवनकै घटनामा के भन्दाखेरि अब राति चाहिँ दारू खाएर मतलब महिलाहरू बोलाउने सवालमा चितवन प्रहरीले कारवाही गरेको इतिहास पनि विनयजङ बस्नेतमाथि छुपेको छैन। यथार्थ बोल्नुपर्छ। त्यो सत्य नबोल्दा समाजमा के हुन्छ, यस्ता घटनाहरूले पुनरावृत्ति पाएको अवस्था हुन्छ। त्यसैले जाहेरी दरखास्त लिएर सम्बद्ध महानगरीय प्रहरी परिषद काठमाडौँ अथवा चाहिँ विभिन्न वृत्तहरू छन्, त्यहाँ गएर चाहिँ जाहेरी उहाँले दिनुपर्दछ। जाहेरी दर्ता भइसकेपछि प्रहरीले के गर्छ भन्दा कानुन त उसले चाहिँ के भन्दा अदालतको आदेशअनुसार पक्राउ पुर्जी जारी गर्दछ। पक्राउ पुर्जी जारी गरेको पश्चात निज चाहिँ के भन्दा विनयजङ बस्नेतलाई कानुनी कठघरामा ल्याएर उसलाई के भन्दा 3-4वटा मुद्दामा, एउटा बलात्कारको मुद्दामा, यौन दुराचारको मुद्दामा, एउटा ठगीको मुद्दामा, एउटा के भन्दाखेरि महिला हिंसाको मुद्दामा 5-6वटा मुद्दा वारदात गरेर यस्ता देशद्रोही, समाजका नाममा कलङ्कित राष्ट्रद्रोहीलाई कारवाही गर्नको लागि प्रहरी सक्षम छ, अगाडि बढ्दछ। र जाहेरी दरखास्त यदि प्रहरीले लिन मान्दैन भने उहाँले हामीसँग सम्पर्क राख्नु पर्यो। मिसन नेपाल भनेको अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, राजनीतिक विसङ्गति, दुराचार र सामाजिक विसङ्गतिको विरुद्धमा राष्ट्र तथा अन्तर्राष्ट्रिय जगतमा देशव्यापी रूपमा युवा जगतलाई देशको हस्तान्तरण गर्ने सवालमा अहोरात्र खटेको अवस्था हो। हामीले उहाँलाई सहयोग गर्छौँ, कानुनी उपचार बनाउँछौँ। हामीसँग 5-10वटा मिसन नेपालका सल्लाहकार मतलब वकिलहरू हुनुहुन्छ, उहाँलाई हामीले चाहिँ सहयोग गर्न तयार छौँ। तर प्रहरीले जाहेरी लिएर कारवाही नगर्ने हुनै सक्दैन, यो ध्रुव सत्य पनि हो।
यदि तपाईँ स्टिल अझै पनि प्रहरीमा भएको भएर तपाईँमाथि त्यो जाहेरी आएको भए चाहिँ तपाईँको के हुन्थ्यो, कदम चाहिँ के चाल्नुहुन्थ्यो तपाईँले?
मैले कदम चाल्ने भन्दा के भन्दा म पनि प्रहरी नै हो हेर्नुहोस्, किन भन्दा त्यही सङ्गठनबाट मैले आफ्नो चाहिँ व्यक्तित्व विकास र होइन दुनियाँ चाहिँ के भन्दा बुझ्ने जान्ने मौका पाएको हुनाले नेपाल प्रहरीलाई सम्मान र इज्जत पनि मैले गर्दछु। तर मसँग आएको भए तत्काल निजलाई पक्राउ गरेर हतकडी ल्याएर कानुनी कारवाहीको लागि अनुसन्धानमा ल्याएर उसले कहाँ के गरेको थियो, मोबाइलमा चाहिँ के कस्ता मेसेजहरू थिए, के कस्ता चाहिँ अश्लील शब्दहरू प्रयोग गरेको थियो, कुन कुन ठाउँमा लगेर के कुन कुन परिस्थितिले कहाँ कहाँ प्रयोग गर्यो, लास जलाउने बहानामा बेवारसी लासको चाहिँ उमा कुन कुन विदेशमा बसेर श्रम गरेका व्यक्तित्वहरूबाट कति लुटेको अवस्था हो, त्यो चाहिँ के भन्दा ठगी र भ्रष्टाचारको आरोपमा पनि उसलाई कारवाही गर्नेमा मैले विभिन्न ठाउँमा निकायमा कारवाही गरेर म दुधको दुध पानीको पानीमा ठम्माएर मैले त्यसलाई नङ्गाएर चाहिँ के गर्थेँ भन्दा कानुन त मैले अगाडि बढाउने मेरो प्रतिबद्धता रहन्थ्यो र अझै पनि छ।
जस्तो विनयजङ बस्नेतले त म देखाइदिउँ देखाइदिउँ हेर्नुहुन्छ भनेर चाहिँ पत्रकारलाई त्यो किसिमको प्रश्न पनि उहाँले गर्नुभएको छ होइन। उहाँको फोटोहरू हेर्ने हो, भिडियोहरू हेर्ने हो, पेनड्राइभमा सेभ छ भनेर भन्नुभएको छ होइन। यस्तो भनिरहँदा पनि खास गरी प्रहरीले पनि अलिकति दबाब त सिर्जना गर्नुपर्ने हो होइन।
होइन, प्रहरीले दबाब सिर्जना गर्छ। रहेको कुरो भन्दा यिनीहरूको अन्तर सम्बन्धमा त्यो बच्चीलाई एउटा के भन्दा प्रलोभनमा पारेर दबाब होइन, दबाब र प्रभावमा चाहिँ पारेर उसले विभिन्न खालका चाहिँ नाङ्गा तस्बिरहरू पनि खिचेको अवस्था हुनसक्छ। र त्यो तस्बिरहरू खिचेको अवस्थामा के भन्दा एउटा व्यक्ति एउटा चेलीको एउटा नाङ्गो तस्बिर बाहिर आइदियो भने उसको जीवन र चाहिँ के भन्दा जीवनको चाहिँ परिस्थिति हुन्छ, के भन्दा एउटा इज्जत र प्रतिष्ठामा सम्मानमा आँच पुर्यो भने चाहिँ के भन्दा आत्महत्या गर्ने सवाल हुन्छ। त्यसैले त्यो विनयजङ बस्नेतले सपना रोकासँग भएका मतलब के भन्दा नाङ्गा तस्बिरहरूलाई चाहिँ उसले के भन्दा सेभ गरेर यो देखाइदियो भने तेरो के हालत हुन्छ भनेर यो खालको चाहिँ के अरे बार्गेनिङ र थ्रेट गरेको अवस्था हो। यो के भन्दा नितान्त प्रहरी प्रशासनले निजलाई के भन्दाखेरि कट्ठालामा समातेर उसलाई चाहिँ मतलब चरम चाहिँ के भन्दा अनुसन्धानको दायरामा लिएर कारवाही गर्नुपर्छ जस्तो मलाई लाग्दछ। सत्य तितो हुन्छ, यो यथार्थलाई लुकाउनु मिल्दैन। यो विनयजङ बस्नेत र सपना रोकाएको सवाल होइन, सम्पूर्ण देशमा रहेका चेलीको सम्मान, प्रतिष्ठा, इज्जत र सम्मानको विषय हो भन्ने हामीले ठानेका छौँ।
जस्तो कि अहिले जस्तो उहाँहरूको कुरा अनुसार चाहिँ उहाँ सपनाजीले चाहिँ जाहेर दिएको चाहिँ लामो समय भइसक्यो, तर स्टिल अझै पनि उहाँलाई विनयजङ बस्नेत पक्राउ नपर्नुमा चाहिँ प्रहरी प्रशासनलाई चाहिँ माथिबाट दबाब छ कि उहाँलाई पक्राउ नगर्नु भनेर चाहिँ अहिले यसरी विश्लेषण गर्न थालिएको छ। तपाईँले त धेरै ठाउँको सुरक्षा व्यवस्था पनि सम्हाल्नु भएको छ, त्यस्तो प्रेसर चाहिँ अथवा त्यस्तो दबाब चाहिँ आउने गर्छ कि गर्दैन? खास के हो त यो सत्य हो? विनयजङको सवालमै हुनसक्छ?
यस्तो हो, हेर्नुहोस् के छ भने कानुनी कटघराको हिसाबमा होइन, तपाईँको चाहिँ नि के भन्दा देशको सभामुख अग्नि सापकोटा पनि चाहिँ एउटा चाहिँ के भन्दा चरम अपराधमा होइन, तपाईँको चाहिँ हत्यामा संलग्न भएको चाहिँ कुरामा आइरहेछ भने तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ पूर्व चाहिँ सभामुख होइन कृष्णबहादुर महरालाई समेतलाई कानुनी कटघरामा जेल हालेको अवस्था छ भने विनयजङ बस्नेतको यो के भन्दाखेरि प्रधानमन्त्रीको सल्लाहकार त नहोला होइन, अब के भन्दाखेरि भारतीय प्रधानमन्त्री मोदीको चाहिँ के भन्दा दूत त नहोला। त्यो हुनाले के भन्दा यस्ता चाहिँ घटनालाई कुनै पावर र कुनै चाहिँ शक्तिले रोक्न सक्दैन। नेपाल प्रहरी अगाडि बढ्छ, निजलाई हत्कडी ल्याएर कारवाही गर्छ। यदि सक्दैन भने हामी जीवित छौँ, हामीले पनि के भन्दा नाङ्गे झार काले मोसो लाएर रोडमा घिसारेर प्रहरी हिरासतमा लात्तीले हानेर चाहिँ जिम्मा दिने हाम्रो नार्साङ्गिक अधिकार पनि छ। त्यो तपाईँलाई म वचन पनि दिन्छु।
जस्तो कृष्ण सरको चाहिँ खास एउटा निष्पक्ष विश्लेषण चाहिँ के छ? सपना धेरैले चाहिँ अब सपनालाई सपोर्ट गरिरहेको अवस्था हो र केही व्यक्तिहरूले अझै पनि विनयजङ बस्नेत नै सही छन् भन्ने किसिमले त्यो अभिव्यक्ति दिएको पाइन्छ। तपाईँले चाहिँ आज दुधको दुध पानीको पानी तपाईँको दृष्टिकोणमा छुट्याइदिनुहोस् कि को कतिसम्म चाहिँ गलत छ अथवा सही छ, होइन? तपाईँको विचारमा चाहिँ के हो खास?
एउटा कुरो के भन्दा विनयजङ बस्नेत जुन यो चाहिँ के भन्दा काला कर्तुत बाहिर नआउँदाको अवस्थासम्म ऊ एउटा समाजसेवी होइन, देशको एउटा चाहिँ होनहार युवा हो भन्ने हामीले विश्लेषण गरेका थियौँ। सत्य सत्य बोल्नुपर्छ, सत्य बोल्दा मर्न पनि चुलीमा चढ्न पनि तयार हुनुपर्छ, त्यसलाई नै सार्थक सत्यतामा रूपान्तरण गर्ने एउटा सार्थक विषय पनि हो। तर रहेको कुरो के भन्दा विनयजङ बस्नेत एउटा के भन्दा अपराधी हो, विनयजङ बस्नेत एउटा ठगी हो, एउटा के भन्दा अब बेवारिसी लास जलाउँछु भन्ने बहानामा लुटेरा पनि हो र एउटा बच्चीलाई, एउटा चेलीलाई, देशको चेलीलाई उसले अपमान गरेको छ, उसको देशको चेलीकोलाई बेइज्जत गरेको छ, उसले यौन शोषण गरेको छ, एउटा शारीरिक शोषण गरेको छ, आर्थिक शोषण गरेको छ, बेइज्जत गरेको छ, महिला हिंसा गरेको छ। त्यसैले यस्तो दुष्ट अपराधी पापिष्टलाई के भन्छ तुरन्त नेपाल प्रहरीलाई मेरो सुझाव र अनुरोध के छ भन्दाखेरि कुनै पनि मुलाइजा नराखिकन यसलाई चाहिँ तुरन्त पक्राउ गरेर काल कोठरीमा राखेर 5-6 वटा वारदातमा यसलाई कारवाही गर्नुपर्छ। यस्ता भाइरसहरू समाजमा देशमा रह्यो भने यो के हुन्छ भन्दा सोझा साझा मान्छे ठगिन्छन्। यस्ता चेलीबेटीको के हुन्छ भन्दा एउटा अस्मितामाथि ठुलो प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले यसमा कुनै पनि मुलाइजा गर्नु हुँदैन। यो के भन्दा प्रमाणत के भन्दा अहिले आएको सपना रोकाएका बाबुआमाले दिएको सार्वजनिक चाहिँ के भन्दा टेलिभिजनमा दिएका अभिव्यक्ति नै यसका प्रमाण र पुष्टिका आधार हुन् भन्ने हामीलाई लागेको र हाम्रो अनुसन्धान तहकिकात विश्लेषण रहेको हाम्रो ठम्माइ रहेको छ।
जस्तो तपाईँले फेरि यसरी विनयजङको विरुद्धमा बोलिरहँदा उहाँले मेरो विरुद्धमा लाग्ने कसैलाई म छोड्दिनँ भन्नुभएको छ।
हेर्नुहोस्, हाम्रो त राज्य पनि लागेको छ। हेर्नुहोस् है, राज्यलाई छ भने हेर्नुहोस्, हामी भनेको के हो भन्दाखेरि सत्य बोल्ने मान्छे हो। हेर्नुहोस्, मैले भने विनयजङ बस्नेतसँग हाम्रो कुनै सरोकार होइन। उसको क्रिया, उहाँको क्रिया कर्म, उहाँले गरेका क्रियाकलापको पर्दाफास र चाहिँ right action to the reaction with law and order maintenance भन्ने कुरामा हाम्रो एउटा अडाइमा एउटा अडान मात्र हो।
व्यक्तिगत दुश्मनी होइन।
हेर्नुहोस्, विनयजङसँग चाहिँ मेरो र उहाँको कुनै व्यक्तिगत दुश्मनी होइन। जुन एउटा सन्दर्भ देखियो, जुन समाजमा यी चाहिँ पाटा र बाटा घटनाका परिदृश्यहरू आए, जुन घिनौना कुराहरू आए, यी घिनौना कुराहरूलाई के भन्छ सफा गर्नुपर्छ। यो समाज, परिवार र राष्ट्र र चाहिँ सरकार र नेपाल प्रहरीको काम कर्तव्य हो। यो नै के भन्दा सामाजिक विसङ्गति र विकृति हो। यस्ता विकृतिहरूलाई, यस्ता अपराधजन्य क्रियाकलापलाई यदि चाहिँ राज्यले या समाजले प्रतिवाद गर्न सकेन भने यसको बढावा हुन्छ र यस्ता सपना रोकाए जस्ता चेली, हजारौँ चेलीले यो यातना भोग्न बाध्य हुन्छन्। त्यसैले समयमै यस्ता चाहिँ के भन्दा यस्ता विकराल अवस्थालाई, सामाजिक विकृतिलाई, सपना रोकाए मगर जस्तोलाई जुन एउटा महिला हिंसा र अन्याय अत्याचार परेको छ, न्यायको लागि देश तथा विदेशमा रहेका सम्पूर्ण व्यक्तित्वहरूले यसमा आवाज उठाएर विनयजङ बस्नेतलाई कारवाहीको दायरामा ल्याएर कारवाही गर्नको लागि तपाईँहरूकै टेलिभिजनद्वारा म हार्दिक अपिल तथा नमन, अपिल तथा अनुरोध गर्न चाहन्छु।
ओके, अब हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा यो केसलाई लिएर देश विदेशबाट धेरै खालको प्रतिक्रियाहरू आइरहेको छ होइन। समस्त दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? किनभने तपाईँले धेरै यस्तो समसामयिक विषयमा धेरै अभिव्यक्तिहरू पनि दिनुहुन्छ, तपाईँलाई धेरैले चिन्नु पनि हुन्छ होइन। अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
मैले सम्पूर्ण के भन्दा तपाईँहरूकै मिडियाद्वारा सबैलाई नमन गर्न के चाहन्छु भन्दा नेपालको आमा, नेपाल आमाको काखमा रमाउन नसकेर आज चाहिँ के श्रम आफ्नो लाला बाला बालबच्चा पाल्नको लागि खाडीदेखि चाहिँ विभिन्न मुलुकमा गएर श्रम गर्नुभएको छ। यो अभियन्ताको नाममा व्यापार भएका छन्। यहाँ कुनै पनि अभियन्ताको चाहिँ पारदर्शिता छैन। यो मै खाउँ मै लाउँको परिस्थितिमा जन्मेका छन्। त्यसैले के भन्दा तपाईँहरूले के भन्दाखेरि यस्ता अभियानका नाममा एउटा दुष्कर्म गर्ने, पाप गर्ने अभियानकर्ताहरूलाई बुझेर सम्झेर जानेर सहयोग सद्भाव गर्नुहोला। देशको लागि एकपटक म देशलाई बनाउँछु भन्ने राष्ट्रभाव जगाउनुहोला र चाहिँ के भन्दाखेरि यस्ता गलत क्रियाकलापमा पर्ने जोसुकै होस् उसको पर्दाफास गर्ने कुरामा एकदम स्वस्फूर्त रूपमा अगाडि बढी देश र समाजलाई स्वच्छ, अपराधमुक्त, एउटा विभेदमुक्त बनाउने काममा सबैको चासो र चाहिँ जिज्ञासा र जागरुकता रहोस् भन्ने मैले तपाईँकै टेलिभिजनद्वारा हार्दिक नमन तथा अनुरोध गर्न चाहन्छु।
हस्, thank you so much, यो समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद तथा आभार पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद। जय जननी, जय मातृभूमि।